बिहान बिहान भगवानको दर्शन गर्न छोडेर यो भतुवाको अनुहार देख्नु पर्यो।
भैँसीलाई सिङको भारी कहिले पनि हुँदैन। मेरो बहिनीलाई अझै पनि म फुल जस्तै सजाएर सिँगारेर राख्न सक्छु। उसको माइती मरेको छैन।
मेरो दिमाग सुस्त भएको छैन। म समुद्र जस्तै केही बेर शान्त बसेकी मात्रै।
शान्त बसेको रे? तपाईँले भन्न खोजेको के आमा? मैले त केही बुझ्नै सकिनँ।
त्यसो नभन न छोरा, तिम्रो लागि अरू कोही नभए पनि म छु नि।
हिँड्नुहोस् न त आमा, घर जाउँ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम।
मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ,
तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। जतिसम्म बाँचेको हुन्छु सधैँ साथ पाउन सकूँ।
सुख दुःख हरेक पलमा तिम्रै हात पाउन सकूँ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम।
तपाईँ नौटङ्की नगर्दा तिनीहरूले के नौटङ्की गरेछ र? त्यत्तिकै बिहान बिहानै नौटङ्की गर्यो भनेर भन्दै रहेछ।
हो हो, तपाईँको छोराहरूलाई त केही नौटङ्की गर्नै आउँदैन नि। यो घरमा नौटङ्की गर्ने, यो घरको काम नलाग्ने मान्छे त म हो नि।
सरी मुनाजी, त्यत्रो फराकिलो बाटोमा तपाईँसँग ठोकिन पर्यो।
केही छैन। अनि आज त तपाईँलाई निकै तनावमा देख्छु त, बिमारी हुनुहुन्छ हो?
त्यस्तो होइन मुनाजी, म एकदम ठिक छु। अनि देवजी कता हुनुहुन्छ?
अनि आजभरि देवजीले दुःख दिनु भएन नि?
नाइ, दुःख दिनुहुन्न नि देवले मलाई। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। हाम्रो सम्बन्ध धेरै राम्रो छ।
म हजुरको मुखबाट त्यही सुन्न चाहन्थेँ मुनाजी। हजुरको सम्बन्ध जसरी यो सूर्य चम्केको छ नि, त्यसरी नै चम्किरहोस्, कहिल्यै नअस्ताओस्।
हाम्रो सम्बन्ध सूर्य चम्के जसरी कहाँ चम्केको छ र? चन्द्रमामा ग्रह लागेको जस्तै अन्धकारले ढाकेको छ। अब हाम्रो सम्बन्ध सूर्य जसरी कहिल्यै चम्किँदैन, मात्र अस्ताउँछ।
मुनाजी, के भयो तपाईँलाई? तपाईँ त एक्कासी टोलाउन थाल्नुभयो त।
केही पनि भएको छैन, म जान्छु है। दीपजी, हेर्नुहोस् न मेरो आँखामा के पर्यो, आँखा खोल्नै मिलेन।
मुनाजी, नआत्तिनुहोस्, सायद तपाईँको आँखामा किरा पऱ्यो होला।
दीप, मैले तिमीलाई त्यो अवस्थामा देख्छु भनेर म कहिले पनि कल्पना गरेको थिइनँ। तिमी त मेरो संसार हो दीप। तिमीलाई त मैले आफूलाई भन्दा पनि धेरै माया गरेको छु, तर आज आफ्नै आँखाले तिमीलाई अरू कसैसँग त्यो अवस्थामा देख्दा कसैले मेरो मुटु निचारेको जस्तै महसुस भइरहेको छ। मैले त तिमीलाई चोखो माया दिएको थिएँ दीप, तर तिमीले त त्यसको बदलामा धोका दियौ। मुना भाउजू, मैले त तपाईँलाई यो गाउँको सबैभन्दा असल नारी सोचेको थिएँ। तपाईँ बाहिरी देख्दा जस्तो हुनुहुन्छ नि, भित्री त्यस्तो हुनुहुँदैन रहेछ। तपाईँको मनमा त पाप रहेछ। तपाईँले मेरो दीपलाई मबाट खोसेर राम्रो गर्नु भएन। तपाईँलाई कहिले खुसी मिल्ने छैन।
त आइपुगिस्, आमा बितेपछि त यता घरतिर नै आउन छोडिस् त। तँलाई यो साथीको अलिकति पनि याद आएन है?
यदि तेरो याद नआएको भए तेरो आँगनमा म पाइलो टेक्थेँ र? आमाको मृत्यु भएपछि तेरो घर मात्र होइन, कसैको घर पनि हिँड्नै मन लाग्दैन। साथी, तँलाई धेरै भेट्न त मन लागेको छ नि, तर यादले होइन पीडाले धेरै सताउँछ।
मनमा पीडा नले साथी, आफूलाई धेरै नतोड। जन्मेपछि एक दिन सबैले यो संसार छोडेर जानै पर्छ। कसैले छिटो छोडेर जान्छन्, कसैले ढिलो। तँलाई सबै कुरा थाहा नै छ। तिमीहरूलाई परिचय गराउन नि मैले बिर्सिएछु। यिनी मुना हुन्, मेरी छोरी जस्तै हुन्। मुना, यो मेरो साथी गोपाल।
नमस्ते।
नमस्ते।
मुना, तिमी भित्र गएर खाजा तयार गर्दै गर ल।
हुन्छ काका।
आमा, आमा, तपाईँ यता आउनुहोस् त।
प्रकाश, तँ यहाँ आइज, भाइलाई भाँडा माझ्न चगाइदे।
जबरजस्त।
ल। किन?
आमा, तपाईँ दीपप्रति धेरै नै परिवर्तन हुनुभयो। यसमा तपाईँको कुनै चाल त छैन नि?
ए भगवान, के गरौँ म? हेर त यसको ढङ्ग, आमासँग बोल्ने तरिका यस्तो छ यसको। ए मैले दिपलाई माया गरे पनि शङ्कै गरेका छस्, गाली गरे पनि हेला गरिस् आमा भनेको छ। तिमीहरूको चित्त बुझाउन के गरौँ त म? के तिमीहरूको चित्त बुझाउन कसै गरी पनि नसक्ने भए।
आमा, के भयो तपाईँलाई?
सोध तेरो पहिल्यै, यसो गरे पनि सुख छैन, उसो गरे पनि सुख छैन।
यो घरमा त मैले केही बोल्नै हुँदैन। बरु कुकुरको इज्जत होला, मेरो इज्जत छैन। मैले केही बोले कि झगडा हुन्छ।
नमस्ते काकी, कता टाढा हिँड्नुभयो?
नमस्ते नमस्ते। टाढा त के हो न, गाउँतिर निस्के कि? अनि गोपाल के हो, तँलाई त धेरै दिनपछि देख्दैछु यो गाउँमा।
त्यही त काकी, आमा बितेपछि त यो गाउँ नै सुनसान लाग्थ्यो। त्यसैले त काकी मलाई बाहिर कतै निस्किनै मनै लागेको थिएन। आमाले हाँस्न सिकाएर जानुभएको थियो काकी, तर उहाँ बितेर गएपछि मसँग रिसाएर हाँसो नै टाढा गयो जस्तो लाग्छ।
हेर गोपाल, यो धरतीमा जन्म लिइसकेपछि एक न एक दिन सबैले धरती छोडेर जानै पर्छ। त्यसैले गइसकेको आमालाई सम्झेर यसरी दुखी भएर नबस, आफ्नो पाइला नरोक। फेरि आमाले पनि त तँ हाँस्दै अगाडि बढेको हेर्न चाहन्थिन् होला। यसरी आफैलाई एक्लाएर दुखी भइस् भने त तेरो आमाको आत्माले पनि त शान्ति पाउँदैन नि बाबु। त्यसैले बाबु त हाँस्दै अगाडि बढ।
काकी, म घुम्न निस्केको होइन, आमाको सम्झनाबाट टाढा भाग्न खोजेको मात्रै हो।
बाहिरबाट हेर्दा जति बलियो देखे पनि भित्रभित्र कति टुटेको रहेछ यो केटो। सायद भर्खर भर्खर आमाले संसार छोडेर गएको भएर होला। हाँस्न खोज्दा पनि पीडा नै बोल्दो रहेछ यसको आँखाले।
तिमी बर्खे बिदामा कहाँ जान्छौ रेणु?
म मेरो मामा घर जान्छु। मामा घरमा कस्तो रमाइलो हुन्छ। तिमीलाई थाहा छ, मेरो माइजूले मलाई फोन पनि गर्नुभएको, रेणु तिमी कहिले आउँछौ भनेर। म त भोलि नै जाने मामा घर।
जन्मिँदैमा अभागी भए।
हे भगवान, यो के देख्नु परेको? बिहान बिहान भगवानको दर्शन गर्नु छोडेर यो भतुवाको अनुहार देख्नु पर्यो। मामा घरमा भतुवा लाग्न आएको होला होइन? भतुवाको सन्तान।
दिदी, हामी हजुरको घरमा भत्ता लाग्न आएको होइनौँ। बस दिपलाई उसको मम्मीको धेरै याद आएको थियो, त्यही भएर दिपको मम्मी कमलालाई लिन आएको।
तिमी लिन आयो भन्दैमा मेरो बहिनी खुरुक्क तिम्रो पछि लागेर जान्छ भन्ने सोचेका छौ तिमीले? लाज लाग्दैन तिमीलाई? कुन मुख लिएर लिन आएका अहिले? मेरो बहिनी त्यस दिन दुरु दुरु रुँदै घर छोडेर निस्केर हिँड्दाखेरि एकछिन रोक्न सक्यौ तिमीले? लाज लाग्दैन? हेर, भैँसीलाई सिङको भारी कहिले पनि हुँदैन। मेरो बहिनीलाई अझै पनि म फुल जस्तै सजाएर सिँगारेर राख्न सक्छु। उसको माइती मरेको छैन।
दाइ, कमला जान्छन् जान्दैनन् भन्ने कुरा हजुरको मुखबाट होइन, म स्वयं कमलाको मुखबाट सुन्न चाहन्छु एकपटक।
मैले तिमीलाई पहिले पनि भनिसकेँ, म एक जाँदिनँ, दुई जाँदिनँ, तिन जाँदिनँ भनेर। तिमी यही कुरो दोहोऱ्याउन किन आउँछौ? हँ? मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन, गइहाल यहाँबाट।
आमा हिँड्नुहोस् न घर जाउँ। आमा हिँड्नुहोस् न घर जाउँ।
बाबु दिप, तिम्रो आमा घर जान्नन्, आऊ घर जाउँ बाबु। बाबु दिप आऊ।
तिमी यहाँबाट गइहाल त।
एउटालाई पाल्न कम भएको थियो, अर्को भतुवा थप्यो। अब को को आउने हो घरमा, जो जो आउँछ पाल्दै बस्छ। यो घरमा त वाक्क भइसक्यो मलाई त, कहिले को आएको छ कहिले को आएको छ।
हे दैव, कस्तो नियति लेख्यौ तिमीले। मलाई यो धर्म सङ्कटबाट पार गर हे प्रभु। बहिनी, भान्जा, जहिले अब आत्तिनु पर्दैन तिमीहरू।
आमा, म हजुरलाई एउटा कुरा भनौँ?
भन न छोरा।
तपाईँलाई मेरो माया लाग्दैन हो? तपाईँ बाबालाई र मलाई छोडेर किन मामा घर आउनु भएको त? तपाईँ त्यो घरमा नहुँदा घरै शून्य लाग्छ आमा। उता ठुलो आमाले पनि मलाई साह्रै गाली गर्नुहुन्छ। यो संसारमा हामीलाई माया गर्ने कोही छैन हो आमा।
त्यसो नभन न छोरा, तिम्रो लागि अरू कोही नभए पनि म छु नि।
हिँड्नुहोस् न त आमा घर जाउँ। मलाई तपाईँको मायाले मात्रै पुग्दैन, मलाई बाबा आमाकै माया चाहिन्छ।
छोरा देव, तिमी यसरी जिद्दी गर्छौ भने खुरुक्क तिम्रो बाउको घर जाऊ। अहिले किन बाउको कुरा गरेको? मेरो मायाले पुग्दैन तिमीलाई? आइन्दा घर लैजाने बहानामा धेरै नाटक नगर मसँग। कहिले बिरामीको नाटक, कहिले ठुली आमाले गाली गर्यो भनेको छ, कहिले बाउको कुरा गरेको छ। रात छिपिसक्यो, खुरुक्क सुत। फेरि किन रोको? चुप लागेर सुत।
लोग्ने छोडेर आएर एउटा पुरुष मात्र भएको घरमा कसरी बस्न सकेकी होली? छि छि छि, अलिकति समाजको त लाज मान्नुपर्छ नि।
छोरी मानेर राखेको रे क्या। आज भोलिको जमानामा त्यस्तो पनि हुन्छ त? धुवाँ बिना आगो कसरी बल्छ?
तपाईँहरू कान खोलेर सुन्नुहोस्। अरूको दुःखमा ओत दिएकोमा तपाईँहरूलाई यति धेरै पोलेको छ होइन? दुःखमा परेको एउटा महिलालाई छोरी सोचेर सहारा दिनु पाप हो?
हामीले त देखेको कुरा गरेको, दिनरात एउटै घरमा बसेपछि कुरा त उठिहाल्छ नि।
समाजले जे देख्छ त्यही बोल्छ। समाजमा बसेपछि समाजको पनि ख्याल गर्नुपर्छ।
तिमीहरू जस्तो नराम्रो सोच विचार भएको मान्छेले सम्बन्ध हेर्छ, तर भगवान्ले चाहिँ नियत हेर्छ। आफ्नो छोरी जस्तो मान्छेलाई बास दिएको छु, त्यसमा तिमीहरूले कुनै चासो दिनु पर्दैन।
यो समाजले मेरो दुःख कहिले बुझेन काकी। जिन्दगीसँग हार खाएर मर्न गएकी थिएँ, मलाई उहाँले बचाएर नयाँ जिन्दगीको सुरुवात गरिदिनु भएको छ। आज तपाईँहरूले उहाँ जस्तो महान व्यक्तिलाई नराम्रो सोच्दै हुनुहुन्छ। म त टुटेको जीवन सम्हाल्न खोज्दैछु, तर एकपटक टुटिसकेपछि त्यति सजिलै कहाँ जोडिँदो रहेछ र।
मुना, तिमी टुटेको छैन, म छु तिम्रो साथ।
काका, म उहाँहरूको कुरा मनमा त लिँदिनँ, म सहेर बस्छु, तर मेरो कारणले तपाईँको चरित्रमा दाग लागेको म हेर्न सक्दिनँ।
चरित्र इज्जत त्यो हो जो कसैको आँसु पुछ्दा अझै आफ्नो मन झन् फराकिलो हुन्छ।
दिया, मेरो कुरा त सुन।
अब तिम्रो कुरा सुन्न केही पनि बाँकी रहेन। मैले त तिमीलाई निस्वार्थ प्रेम गरेको थिएँ, तिम्रो निस्वार्थपन देखेर, तर म त गलत रहेछु। तिमी जस्तो घटिया मान्छेसँग माया लाउन पुगेछु।
दिया, तिमीले किन मसँग यस्तो व्यवहार गर्दैछौ? पहिला त्यसको कारण त भन।
कारण तिमी आफैमा छ दीप। पहिला आफूलाई जाँचेर हेर, मैले के गल्ती गरेको छु भनेर सोच, त्यसपछि कारण सबै आफै थाहा पाउनेछौ।
तिमी रिसाउनुको मैले कारण त जान्नु पर्यो नि।
कारण तिमी आफैमा छ दीप। पहिला तिमी आफूले आफूलाई राम्रोसँग जाँच, त्यसपछि आफै थाहा पाउनेछौ के गल्ती गरेको छौ, कारण के हो भनेर। आइन्दादेखि तिम्रो यो कालो करतुत अनुहार मेरो अगाडि नदेखाऊ।
मायालुसँग नछुट्ने खाउ कसम, मायालुसँग नछुट्ने खाउ कसम, कसम खाऊ कसम।
आमा, आजभोलि तपाईँमा यति धेरै परिवर्तन किन आयो? तिनीहरूले तपाईँको दिमागै सुस्त बनाइदिए कि क्या हो?
त चुप लाग है, धेरै दिमाग नचला। मेरो दिमाग सुस्त भएको छैन, म समुद्र जस्तै केही बेर शान्त बसेकी मात्रै।
शान्त बसेको रे? तपाईँले भन्न खोजेको के आमा? मैले त केही बुझ्नै सकिनँ।
भन्दैछु दिमाग नचला धेरै भनेर। एउटा भनाइ सुनेकी छेस् नि, सिधा औँलाले घिउ निस्किँदैन, घिउ निकाल्नलाई सिधा औँलालाई अलिकति टेढो बनाउनु पर्छ। हो, मैले भन्न खोजेँ नि त्यही हो।
खोइ आमा, मैले कसरी विश्वास गरेँ? अस्ति मेरै अगाडि मलाई नजाति बनाएर दीपलाई राम्रो भन्नुभयो।
कस्तो लाटी रहेछ भने नि, मन्दिरमा बोकालाई बलि दिँदा पहिला के गर्छ? पूजा गर्नुपर्छ कि पर्दैन? त्यही गरे हो।
शुभा, थकै पनि लाग्यो, भोक पनि लाग्यो जस्तो छ। जाउ न एक कप चिया बनाएर लिएर आऊ।
हुन्छ आमा, आफ्नो छोरासँग मिठा मिठा कुरा गरेर बस्नु, म चिया बनाएर ल्याउँछु।
लोग्ने छोडेर आएर एउटा पुरुष मात्र भएको घरमा कसरी बस्न सकेकी होली? छि छि छि, अलिकति समाजको त लाज मान्नुपर्छ नि।
सूर्य, के भयो बाबु, किन टोलाएको?
के होइन आमा? आमा, हाम्रो समाजको सोच्ने सोचाइ कति तल्लो स्तरको छ है।
किन त्यस्तो भनेको? कसले के भन्यो र?
अघि म त्यो बाटो हुँदै घर आउँदै थिएँ, मुना बुहारीलाई र श्याम काकालाई कस्तो बात लाउँदै थिए, जबकि त्यो देवले हिजोको दिनमा बुहारी मुनालाई गरेको अन्याय अत्याचार र बुहारीले भएको पीडा कसैले पनि देखेन। आज उसलाई आफ्नो छोरी जस्तो बनाएर आफ्नै घरमा शरण दिने देवता जस्तो काकालाई अनेक आरोप लगाउँछन् यी गाउँलेहरूले।
के अचम्मको केटो रहेछ, अनि तँलाई अर्का घरको कुरोमा कति चासो? को हो मुना तेरो? त्यो मुना कुन चाहिँ गतिले केटी हो र गाउँ समाजले कुरा नकाट्नलाई? कुरा काट्छ अरे, गतिले हुनु पर्यो नि त।
आमा, हजुरले यस्तो भनेको सुहाउँदैन। हाम्रो घरमा पनि त बुहारी छन्, छोरी छन्।
थाहा छ मलाई छोरी बुहारी छन् मेरा घरमा पनि, तर त्यो मुना जस्तो इज्जत नभएका होइनन् क्या।
आमा, तपाईँले भन्नुहुन्छ हाम्रो चेलीबेटीको इज्जत छ भनेर, तर अस्ति त्यो देवले हाम्रो सपनाको इज्जतमाथि खेल्न खोजिरहेको थियो। तर म समयमा पुगेर सपनालाई बचाएर सकुशल घरमा लिएर आएँ।
के रे, के भनिस् तैँले? सपनाको इज्जतमाथि त्यो देवले खेल्न खोज्दै थियो। सपना बाहिर आइज। सपना छिटो बाहिर आइज भनेको सुन्दिनस्?
आमा, के भयो हजुरलाई? किन एक्कासी यसरी बोलाउनु भएको?
त खुरुक्क मसँग हिँडिहाल त, गाउँ समाज राखेर त्यो देवसँग कुरा गर्नु छ। मेरो छोरीको इज्जतमाथि हात हाल्ने त्यसले, ल हिँडिहाल।
आमा, यसको सजाय त दाइले त्यसलाई दिइसक्नु भयो त। अब यस्तो कुरा लिएर धेरै कुरा नलम्ब्याउनु त। हो आमा, यो समाजले मुना भाउजू जस्तो सहनशील मान्छेलाई त बाँच्न दिँदैन भने म त के हो र यो समाजको अगाडि?
आमा, मैले त्यो देवलाई त्यसको सजाय दिइसकेँ। अब यो कुरा छोडिदिनुहोस्। फेरि यो कुरा गाउँ समाज सबैतिर थाहा भयो भने हाम्रो बहिनीको इज्जतमाथि असर पर्छ।
अरू कुरा मलाई केही पनि थाहा छैन, तँ चाहिँ मसँग देवको घर हिँडिहाल।
सुभा, सुभा, यहाँ बाहिर त हेर न सुभा, आमा देवको घर जानुभयो, हामी पनि आमासँग जानु पर्यो। जाउँ
होइन, यो घरमा के भइरहेछ? मैले त केही बुझ्नै सक्दिनँ यो घरको कुरा।
ए फेरि छोडिदेऊ न, हिँड न आमासँग हिँड।
भाइदीप, त्यहाँ के भयो जस्तो छ? आमा र दाई भाउजू कता हिँड्नु भएको? हिँड्दै जाउँ, हिँड्दा।
त्यही त दाइ, के भएछ घरमा? हिँड्नुहोस् दाइ, हिँड्नुहोस्।
यो मुर्दा कस्तो चेलीबेटी अट्काउनु जङ्गल जङ्गल हिँड्दैछस् त? हँ, तँलाई कालले कुटकुट्याएको रहेछ, मसँग यहाँ जम्का भेट भयो। तँलाई त हेर्न के गर्छु म।
ए, यसको लागि पो यसरी दौडेर आएको घरबाट अहिले?
अनि के त तँलाई मुर्दा केटी मान्छे देख्ने नहुने होइन? ल ल हात हाल, ल कसलाई हात हाल्छस्? छोएर हेर त तँलाई एक्लो दोक्लो गाउँघरमा केटी मान्छे हिँड्न नहुने होइन? नमर्द, ल मर्द हो भने छोएर देखा, छ हिम्मत। के भयो तँलाई? हरायो हिम्मत? अलिकति लाज लाग्दैन तँलाई? हँ, तेरी स्वास्नी घर छोडेर गई भन्दैमा दिन दहाडे अर्का चेलीबेटीमाथि हात हाल्ने? हँ, लौ त अब हात हाले देखा त, छोएर मात्र देखा त तँलाई के गर्छु म।
किन बाटा बाटा घोक्रो सुक्ने गरी कराउनु भयो? के भयो?
ए अझै के भयो? किन कराएको? यसलाई देखेर पनि याद आयो नि तँलाई? मूर्ख, मेरो छोरीमाथि हातपात गर्नु खोज्ने, तँलाई त्यत्तिकै जान दिन्छु भन्ठानिस्? शान्ति देवी हो, शान्ति देवी। मेरो परिवारको कुनै पनि सदस्यको इज्जतसँग खेल्न खोज्ने मान्छेको जिन्दगी अशान्त बनाइदिन्छु, बुझिराख।
मैले त तपाईँको छोरी सपनाको हात मात्रै समातेको थिएँ। तपाईँको यो सौतिनी छोराले मेरो घरमा आएर मेरै बुढीको अगाडि यसले मेरो बदनाम गरेर आयो। र मबाट मेरो बुढीलाई यसले टाढा गरायो। अझै भन्ने हो भने यसले मेरो बुढीमाथि आँखा गाडिरहेको छ। अनि तपाईँको कन्या केटी छोरीलाई आँखा लाउनु हुँदैन भनेर कहाँ लेखिएको छ?
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम, कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा